मलाई निम्ता त थिएन हजुर, तर आज यहाँ हामीले पनि बोल्न पाइन्छ भन्नेको सुनेर ठुलो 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 मान्छे आउनुभएको छ अरे हजुर। मलाई एकचोटि बोल्न दिनुहोस् न हजुर।
500 रुपियाँ टिकट काटेर आउनु भएको छ उहाँहरू। यस्ता यस्ता मान्छेलाई पनि हामीले बोल्न दिने हो र एकछिन सोध्छु, रोक म। बोल्न दिने हो र एकछिन हुँदै।
रोक म। के छ तिम्रो? कति छ? कति बोल्ने हो?
मलाई 2 मिनट भए पुग्छ।
धेरै होइन है, टाइम छैन। ल।
हजुरको जय होस् हजुर। नमस्कार हजुर, नमस्कार। के नमस्कार फर्काउनुहुन्थ्यो हजुर? हजुर त सुकिलो मुकिलो चिल्लो कुर्सीमा बस्नु भएको छ होइन? तर हामी झुत्रेको अवस्था तपाईँले मजाकमा उडाउनु भएको छ नि होइन? म धेरै हजुरहरूलाई आज भन्न आएको होइन हजुर, मात्र एउटै कथा सुनाउन आएको छु। म जस्तो यो झुत्रे मानेको हुन त तपाईँले हाँसेर मजाक उडाउनुहुन्छ। मैले नि यिनै हातले पञ्चायत कालदेखि यिनै हातले तपाईँहरू जस्तै ठुलो मान्छे तपाईँहरूलाई बनाउन सहयोग गरेको हात छ हजुर। यो यही हातले मैले छाप हानेर धेरै मान्छेहरूलाई माथि पुगाउने गाउँमा भनेर सहयोग गराउने गरेको छु हजुर। त्यति बेला तपाईँहरूले भन्नुहुन्थ्यो मलाई, माने काका गाउँभरिकाले तपाईँले भनेको मान्छन्, सबैलाई भनेर भोट हाल्न लगाउनुहोस्, तपाईँलाई म जे भन्छु त्यही पठाउँछु। तर मेरी छोरी बलात्कार भएको आज 10 वर्ष भयो। मेरी छोरीको गल्ती के थियो र हजुर? बोल्न नपाउँदै कोपिला झरेर गयो। मेरो छोरी भनेको तपाईँहरूको छोरी होइन र हजुर? उसको बाँच्न पाउने अधिकार थिएन र हजुर? तर तपाईँहरूले एक शब्द बोल्नुभयो। मेरो छोरी मात्र एउटा उदाहरण हो। कयौँ छोरीहरू बोल्न नपाउँदै कोपिलामा झरेका छन्। मेरो बिन्ती छ, मेरो एउटा छोरो विदेश गएको थियो, म सहयोग गर्छु विदेश पठाऊ भनेर मैले सहकारीबाट ऋण खोजेर विदेश पठाएँ। आज त्यो छोरो उतै विदेशमै मर्यो। घरमा हामी जस्ता बुढा मात्रै छौँ। तर नि आज माथि ठुला ठुला मन्त्रीहरूलाई फोन गर्दा उहाँले हाम्रो गुनासो कहिल्यै सुन्नु हुँदैन, कहिल्यै सुन्नु भएन। के त्यो भोट माग्नको लागि मात्रै हामीलाई प्रयोग गरिएको थियो र? हुन त मैले व्यर्थ क्षमा नमाग्नुहोस्, म यो झुत्रे मानेले बोलेर तपाईँको मन बग्लेला भन्ने म कदापि सोच्दैन हजुर। तर मलाई मनमा लागेको कुरा भन्न मन लाग्यो। राम्रो गर्ने मान्छेलाई अवसर दिनुहोस् हजुर। बेरोजगार यहाँ त नि पल्ला घरको एउटा साइलाको छोराले एउटा बाख्रा पनि पालेको छैन। धनमन्त्रीले उहाँलाई 10 लाख हालिदिनु भयो। तर मेरो बहिनीको छोराले पालेका 100वटा बाख्रा थिए नि, तर ऊ पक्का किसान हो। तर तपाईँहरूले कहिल्यै बुझ्नु भएन। एउटा बाख्रा नपाल्नेलाई 10 लाख गयो, तर 100वटा बाख्रा पाल्नेलाई 1 रुपियाँ पनि छैन। अनि हामी जस्तो बुढालाई न्याय गर्नुभयो तपाईँहरूले। म धेरै बोल्न सक्दैन हजुर, बुढो मान्छे। मैले सुनेको छु आजकल राम्रो गर्ने मान्छेलाई स्थान छैन अरे। त्यो के भनिन्छ नि, हाम्रो एउटा आविष्कार गर्ने एउटा बाबु हुनुहुन्छ, के पुन भन्ने महावीर पुन भन्ने हुनुहुन्छ, तर उहाँको कला, उहाँको उद्योगलाई एउटा सिन्का बनाउने जाबो मेसिन भनेर हेपिन्छ। के उनले नराम्रो गर्न खोजेको र हजुर? हामी उसलाई प्रोत्साहन दिउँ न हजुर। त्यही सिन्का बनाउने मेसिन आज बन्ला, भोलि टपरी बनाउँछ होला, गर्दा गर्दा नेपालमा उद्योग धन्दा। त्यस्तै गरी अर्को कुलमान छन् हजुर, हाम्रो यो देशलाई बत्ती उज्यालो गर्ने कुलमान घिसिङ हुनुहुन्छ। उहाँलाई बर्खास्त गर्ने, उहाँलाई हटाउने निर्णय भएको छ अरे भन्ने मैले सुनेको छु, तर मैले कुरो बुझेको छैन हजुर। कान से कान सुन्दैन। राम्रो गर्ने काम, राम्रो गर्ने मान्छेलाई तपाईँहरूले हौसला दिनुहोस्। यो जुनीमा मरिलानु केही छैन हजुर। म पनि तपाईँहरूकै छोरा, तपाईँहरूकै नाति, तपाईँहरूकै बाजे हुँ। भोलि तपाईँहरूले कमाउनुहुन्छ, फलानाले यो गर्यो। बाबु तपाईँहरूले नाम राख्नुहोस्, बाबु नाम राख्नुहोस्, किनकि यो देशको मुहार हेर्न हामी आतुर छौँ। यो देशमा तपाईँहरूले राम्रो गरेको सुन्न हामी मर्नुभन्दा अगाडि हामीलाई आशा छ, तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। हराइरहेकी मेरो छोरीको आत्मालाई शान्ति दिने तपाईँले कोसिस गरिदिनुहोस्, किनकि यहाँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। उहाँले पनि यो महसुस गर्नुहोस् कि मेरो छोरी हराएको हो। तपाईँहरूलाई थाहा छ होला नि, कुनै पार्टी बिना पनि मान्छेले चमत्कार गरिरहेको छ। एउटा व्यक्तिले चमत्कार गरेको छ, तपाईँहरूले भोग सुन्नु भएको छ, देख्नु भएको छ होला नि। हामी जस्तो बुढाले तपाईँहरूलाई सम्झाइरहनु पर्दैन होला बाबु। हामी त डाँडा पारेको घाम कतिखेर टल्छौँ थाहा छैन बाबु। मेरो एउटै आग्रह छ, गरिब जनताहरूको लागि तपाईँहरूले आवाज उठाइदिनुहोस्, आफ्नो अर्काको भन्ने कुरा नराखिदिनुहोस्। म यति भन्नलाई तपाईँहरूको माझमा आएँ। सकिन्छ भने भलो गर्नुहोस्, कसैको खुट्टा तान्ने काम नगर्नुहोस्। हामी झुत्रेले गर्दाखेरि यस्तै व्यक्तिले तपाईँहरूलाई माथि पुगाउनु सहयोग गर्नेछ भन्ने अपेक्षा गर्दै म यहाँबाट जान्छु। हस् बाबु, जान्छु बाबु। नानी, तिमीलाई धेरै धन्यवाद। म यो झुत्रेलाई यो ठाउँमा पुगाउन तपाईँले धेरै सहयोग गर्नुभएको छ, नत्र म 500ले एक वर्ष छाक टार्ने मान्छे कहाँ 500 तिरेर म यहाँ आउन सक्थेँ बाबु। धन्यवाद छ सबैजनालाई।
मानेको कथा यथार्थ व्यथा।